नेतृत्वमा हामी 5 जना र मेयर र उपमेयरको पनि उपस्थिति भएको छ। र हाम्रो अनुरोध छ, यो उम्मेद्वार तपाईहरूको सबैको उम्मेद्वार हो। यो उम्मेद्वार नेपाली कांग्रेसको उम्मेद्वार हो। यो उम्मेद्वार नेपाली कांग्रेसले दिएको उम्मेद्वार हो। त्यसले गर्दा मेरो अनुरोध छ, सौडियारको वडा नम्बर 7 मा तपाईहरूले सबैले आठै रूपमा सातै छाप लगाएर विजय गराउनुहोस्। हाम्रो अनुरोध छ, विजय भयो भने, भीम प्रकाशको नेतृत्वले विजय गर्यो भने यो तपाईहरूको सल्लाह बिना, तपाईहरूको सुझाव बिना नेपाली कांग्रेसको टिम अगाडि बढ्न सक्दैन। यो मेरो प्रतिबद्धता हो। अहिलेसम्म हामी धेरै अगाडिदेखि यो चुनावी अभियानमा हिँडिरहेका छौँ। हामीले टिकट पछि पाएका छौँ। मेरा अग्रज नेतागणहरू हुनुहुन्छ, यहाँ मान्यज्यूहरू हुनुहुन्छ। नेपाली कांग्रेसको हैसियतले तब हामी भेट भएका छौँ। अहिले उपमहानगरपालिका, घोराही उपमहानगरपालिकाको सबैभन्दा अप्ठ्यारो वडा भनेर इङ्गित गरिरहेछ विपक्षले। तर हामीले, म तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूबाट सहयोग भयो भने यो किल्ला भत्कायौँ भने हामीले 19 वडा जित्ने पनि यहाँ अङ्कित र चिनारी आइरहेको छ। मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु, डराइरहेका छ। मैले बिहान मात्रै एमालेको मेयरसँग मेरो सम्पर्क भएको थियो, मैले गरेँ।
कार्यक्रम छ, कतै एमालेको कार्यक्रम भए बज्यो भने राम्रो, तपाईँले त्यसलाई सेभ गर्नुहोला भनेर मैले भनेको थिएँ। उहाँले भन्नुभयो, तपाईँहरूको सबै साथीहरूले मलाई घेरिरहेका छन्, नेपाली कांग्रेसलाई घेरिरहेका छन् भनेर उहाँले के भन्नुभयो भने, होइन म तपाईँहरूले घेरे, हामीले घेरेको भए म 6 पटक 7 पटक गइसकेँ तपाईँको वडामा, साँच्चै म आफै डर लागिरहेको छ भन्नुभएको छ। त्यसकारण तपाईँहरूलाई ठिक्कसित तपाईँहरू सबै मेरा अग्रजहरू लाग्दिनुहोस्, अवश्य नेपाली कांग्रेसको जित सुनिश्चित छ भन्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। हामीले अहिले पनि भनिरहेको छौँ, हाम्रो मत 3644 मत छ। म धेरै कुरा गर्दैन, मसँग धेरै लामो कुरा हुन सक्छ, यहाँ आत्तिरहनु भएको छ। नेपाली कांग्रेसको टिमको हैसियतले मलाई सबैले भन्ने गर्थे, त मेयरमा लड्ने चारी, मान्यमा लड्ने चारी, त किन वडामा लड्छस् भने। मेरो अनुभव 19 वर्षको अनुभव, पहिले मेरो वडामा म सिक्छु, वडाबाट सिकेर अवश्य जाने मेरो यात्रा फेरि मेयरमा नै हो, त्यो मेरो गन्तव्य हो। तर मैले पहिले वडामा मेरा अग्रजहरू हुनुहुन्छ, मेरा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरा भाइबन्दी सबै मेरा अग्रजहरू हुनुहुन्छ। यहाँ 65% जनजातिको वर्चस्व भएको ठाउँ हो। मैले भन्ने गरेको छु, मैले हिँडेको यात्रामा कसैलाई कतै अघात पुऱ्याएको छु भन्ने मैले क्षमा याचना मागेर अगाडि बढ्ने मेरो प्रतिबद्धता। मैले अहिलेसम्म मेरो सामाजिक यात्रामा कसैलाई पनि अप्ठ्यारो पारेको छु। म सम्पन्न परिवारको मान्छे पनि होइन, मेरो सानो परिवारको मान्छे, तर मेरो दृश्य, मेरो आत्मा, मेरो योजनाहरू साँच्चै ठुलो छ। म तपाईँहरूलाई हाम्रा प्रतिबद्धता छन्, यति मात्रैमा हामी सन्तोष हुँदैनौँ, योभन्दा बढी पनि सन्तोष हुन्छ। विपक्षले लगाएका आरोपहरू तपाईँहरू कति भरम नपर्नु, हामी सबै वडा जित्दैछौँ, हामी टोलमा जित्दैछौँ। तपाईँलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु, हामीले पनि आकलन ल्याएका छौँ, भनिरहेका छौँ। मैले विपक्षका साथीहरूलाई धेरै आलोचना गर्दैन। भीम प्रकाशको पृष्ठभूमि राजनीतिक सुरु भइरहेको पृष्ठभूमि छ, तर विपक्षले दिएको उम्मेदवारहरू राजनीतिक पृष्ठभूमि भएको मान्छे होइन, उनीसँग राजनीतिक संस्कार छैन। अहिले पनि एमालेको साथीहरूको राजनीतिक संस्कार भएका मान्छेहरू होइन। तपाईँहरूको यो अहिले उनीहरूले नारा लगाइरहेका छन्, जाति हाम्रो जाति बचाइन हो, 20 वर्षसम्म तिनको जाति बचाउने मान्छेहरू कहाँ गए? हामीले सामाजिक यात्रामा माओवादीको 62-63 को जनआन्दोलनमा सौडियारको गाविसलाई जीवित राख्ने मान्छे को नेपाली कांग्रेसको एउटा अगुवा भीम प्रकाश पनि हो। त्यस आधारले पनि हामीले जित्छौँ यहाँ। यसमा तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, अब हाम्रो घर दैलो कार्यक्रम सकिएका छ, टोल बेला गरिसकेका छौँ। तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, सबै आफ्नो ठाउँमा लाग्दिनुहोस्। यो जित सबैको जित हो, एउटा व्यक्तिको जित हुँदैन। हामीले अहिले पनि मान्यज्यूहरू देखिरहेको छ, हाम्रा अग्रज नेताहरू देखिरहेको छ, कांग्रेसको इज्जतको निम्ति तपाईँ हामी लाग्ने बेला आएको छ। त्यस कारणले यो जित कांग्रेसको जित हो। त्यस कारण यो किल्ला लाल किल्ला भन्ने उनले बयान गर्थे। मलाई याद आउँछ, बलबहादुर दाई त्यहाँनिर हुनुहुन्छ, बलबहादुर दाई लगायत डम्बर दाई लगायत केही व्यक्तिहरू, बबिताजी लगायत 5 घर मात्रै थियो यता। भूपात दाईको गाडीको झन्डा ढुङ्गाले हान्थे। म हाथी हामी लगायत केही व्यक्तिहरू घुसरामा थियौँ। तर अहिले हेर्नुहोस्, उनी डराइरहेका छन्। राप्रपासँग साँठगाँठ गरेर विज्ञप्ति निकालिसके पनि फेरि उनले अवज्ञा गरेर तोडेका छन्, छटपटी लागेका छन्। त्यस कारणले मैले सबैलाई अनुरोध गर्न चाहन्छु, यो उम्मेदवारी भीम प्रकाशको होइन, यो उम्मेदवारी कांग्रेसको उम्मेदवारी हो। त्यसरी तपाईँहरू लाग्दिनुहोस्। तपाईँहरूले दिएको मत कुनै पनि ठाउँमा शिर निहुराउने गराउने छैन, मेरो प्रतिबद्धता। यो मत तपाईँहरूको मेरो प्रतिबद्धता। त्यस कारणले मलाई आरोप लगाएका छन्। के आरोप लगाएको छ विपक्षले भने केही पाइन, 22 वर्षको यात्रामा कतै पैसो खा भन्ने आरोप लगाउन सकेका छ, कतै यसले बदमासी।
गर्यो भन्ने आरोप लाउन सकेको छैन। यो माथि लड्नु तल किन लड्यो एउटा त्यो गरिरहेको छ। एउटा यसले रक्सी खाने मान्छेलाई बान्छ जित्यो भने भन्ने गरे, यसले रक्सी बेच्न दिन्न भन्ने कुराहरू गरिरहेका छन्। त्यस कारणले यसले रक्सी खाने मान्छेलाई जित्यो भने फेरि भोलि बान्छ, त्यसैलाई भोट दिनुहुन्न भन्ने गरिरहेका छन्। मलाई विश्वास छ त्यो भरमा तपाईँहरू कोही नपढेर भिम प्रकाश साँच्चै नेपाली कांग्रेसको उम्मेद्वार हो, नेपाली कांग्रेस जिताउनुहोस् मेरो अपिल अनुरोध छ। यहाँ कसैका साना तिता मिठा कुराहरू केही छैन। कांग्रेसको वडा नम्बर 7 हामी सबै लागेका छौँ। त्यस कारणले यहाँ मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्न किन चाहन्छु भने जाति बचाउनेको नाउँमा कतै त्यो भरम परेर कसैले कसैलाई त्यो गरायो भने त्यसको विडम्बना हामीले 4 वर्षसम्म दुःख पाउन सक्छौँ। वडा अध्यक्ष, वडाको टिम र जनताको भविष्य जोडिएको छ। नङ र मासुको जस्तो सम्बन्ध छ। तपाईँको राजधानीको, तपाईँको केन्द्रको अधिकार वडामा आछ भनेपछि भने विकास हाम्रै हातमा छ। जसले सांसद 5 क्षेत्रमा जितेको छ भन्ने दाङको विकास कसले गरेको प्रश्न गर्नुहोस् तिनीहरूलाई। जसको क्षेत्र सांसद कांग्रेसले जितेको छ तर विकास तिनले ल्यायो भन्ने कसैले भरम पार्छ भने त्यो विडम्बना हो। हामी भरम पर्न हुँदैन। विकास हाम्रो हातमा छ। अन्तर्राष्ट्रिय राष्ट्रिय सबै नाता हामीसँग जोडिएको छ, कांग्रेससँग जोडिएको छ। मन्त्री प्रधानमन्त्री पुष्पकमल दाहाल भए होइनन्, प्रधानमन्त्री प्रचण्ड के अरे बाबुराम भए होइनन्, तपाईँको प्रधानमन्त्री तपाईँ केपी ओली भएका होइनन्,
भएका हुन्। तर दुर्भाग्य संविधान नेपालको संविधान लागू गर्न घोषणा गर्न सकेनन्। किन सुशील कोइरालाको नेतृत्व मात्रै संविधान घोषणा भयो? त्यसकारण तपाईँहरूलाई मेरो अनुरोध छ, अपिल छ, गाउँघरमा कति भर नपरेर यो मुलुकलाई चलाउने कांग्रेस हो, कांग्रेसका हामी सिपाही हौँ। त्यसकारणले कांग्रेस दिएको उम्मेदवारी हो। म सबै मेरा अग्रजहरू, मेरा सबै मान्यजनहरूप्रति म विनम्र साथ फेरि पनि नमस्कार गर्न चाहन्छु, जय नेपाल गर्न चाहन्छु। तपाईँहरू सबै लाग्नुहोस्, कतै पनि तपाईँले दिएको मत कतै खेर जाने छैन भन्ने खालको विश्वास र प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।